हामीहरू सम्पूर्णले हामी बाइबल पल्टाउनेछौँ अनि हामी केही के अरे पदहरू हेरेर हामी आराधनामा जानेछौँ। सो तपाईँहरूले देख्नुहुनेछ है, रोमी 8:38 र 29 हामी हेरौँ है त। आज बाइबल नपल्टाउने होला है, सरी। हुन्छ, तपाईँहरूले अनि स्क्रिनमा हेरेर पनि तपाईँहरूले पढ्न सक्नुहुनेछ। म सँगसँगै तपाईँहरूले यो बाइबललाई चाहिँ अध्ययन गर्नु होला है त। हुन्छ, हामी सुरु गर्नेछौँ रोमी 8:38 र 29। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइ वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। हुन्छ, हामी यसै गरी अर्को पनि खण्ड हामी हेर्नेछौँ, पहिलो यूहन्ना 4:19, 1 2 3। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। र यसै गरी अन्तिम के अरे बाइबल भर्स हामी हेर्नेछौँ, यूहन्ना 8:12 सुरु गर्नेछौँ। येशू संसारको ज्योति, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। के आज तपाईँ हामी परमेश्वरको महिमा प्रशंसाको निम्ति हामी ज्योति चाहिँ चम्किरहेको छौँ त? तपाईँहरू त किन अँध्यारो बत्ती निभाएर अँध्यारो देखेको कि साँच्चै नै एक्सप्रेसन नै अँध्यारो छ कि है? आमेन भन्नु पऱ्यो नि। हालेलुया, हालेलुया, आमेन। परमेश्वरको निम्ति चाहिँ तपाईँहरू सधैँ उत्साहित, उल्लसित, हर्षित र परमेश्वरको आनन्दले चाहिँ तपाईँहरू भरिपूर्ण हुनुपर्छ। आमेन। हुन्छ, हामीहरू सबैजना आफ्नो स्थानमा परमेश्वरलाई आदरका साथ हामी खडा हुनेछौँ र हामी परमेश्वरलाई अनि केही भजन कोरसहरू गाउँदै हामी परमेश्वरको महिमा प्रशंसा हामी गर्नेछौँ। हुन्छ, हामी जोरदार ताली बजाउँदै हामी हर्षित हुँदै परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। हालेलुया। हालेलुया प्रभुलाई।
हामीहरूको आत्माले तपाईँमा नै विश्राम पाउँदछ। केवल तपाईँको नाउँमा मात्र विश्राम, केवल तपाईँको नाउँमा मात्र हामीहरूको आत्माले मुक्ति पाउँछ। जो अरू कुनै नाउँमा छैन, तपाईँ मात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो सिंहासनमा विराजमान हुनुहुन्छ। हामी उहाँलाई स्तुति, महिमा, ज्ञान, धन्यवाद चढाउँदछौँ। केवल तपाईँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ हामीहरूको स्तुति, आराधना, प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ योग्य हुनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँको नाउँ अति उच्च र सर्वश्रेष्ठ छ प्रभु, जो अनन्त कालसम्म बास गर्नुहुन्छ। तपाईँको नाउँ पवित्र छ, तपाईँको नाउँ अति सिद्ध छ प्रभु। हामी सदा सर्वदा तपाईँको नाउँलाई महिमा र तपाईँको नाउँलाई प्रशंसा हामी चढाउँदछौँ। हामीहरू पापी हुँदा पनि पिता तपाईँले हामीहरूलाई छुन्नुभयो। हामी पापी हुँदा पनि पिता तपाईँले हामीलाई घृणा गर्नुभएन, तर तपाईँले दयालु परमेश्वर हुनुहुन्छ। तपाईँ दयाले भरिपूर्ण परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई क्षमा गर्नुभएको छ। आफ्नो एकलौते प्रिय पुत्रलाई हामीहरू जस्तो पापीको नाउँको त्यो अधर्म पाप मेटाउनको निम्ति बलिदानको रूपमा तपाईँले दिनुभयो। त्यो जुन असल योग्य बलिदानको रूपमा तपाईँले हाम्रो माझमा दिनुभएको छ। जुन पैसा तपाईँको पुत्रको बलिदानको रगतद्वारा पैसा हामी धोइएका छौँ, हामी पखालिएका छौँ, हामीहरूको अधर्म पाप सबै हटिगएको छ प्रभु। र तपाईँले हामीहरूलाई स्वर्गको राज्यमा तपाईँसँगै हुनको निम्ति हामीहरूलाई त्यो निमन्त्रणा गर्नुभएको छ। पिता, तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु।
हालेलुया।
साँच्चै नै प्रभु, हामी योग्यको त थिएनौँ प्रभु, तर तपाईँले हामीलाई योग्यको बनाउनु भएको छ। हामीहरू जस्तो पापीको पहिले परिचयलाई पिता, हामीहरूको पहिचान पापी थियो, तर पछि तपाईँको रगतले धोई पखालिकन हामीहरूलाई शुद्ध पार्नुभयो, हामीहरूलाई क्षमा गर्नुभयो। तपाईँको रगतले मोल दिइकन हामीहरूलाई छुटकारा गराउनुभयो र पछि हामीहरूको पहिचान तपाईँले धर्मी तुल्याउनु भएको छ। यति मात्र होइन प्रभु, तर तपाईँले स्वर्गको सिंहासनमा अनन्त कालसम्म रहनको निम्ति त्यो नयाँ जीवन, अनन्तको जीवन हामीहरूलाई दिनुभएको छ प्रभु। मृत्युबाट बौरी उठ्नु भएर हामीहरूलाई विजय दिनुभएको छ, अन्धकारको शक्तिबाट हामीलाई निकाल्नु भएको छ र ज्योतिको मार्गमा तपाईँले डोर्याउनु भएको छ। त्यो ज्योतिको मार्गमा हिँड्दै हिँड्दै हामीलाई धार्मिकताको यात्रामा तपाईँले डोर्याउनु भएको छ।
असल ज्ञानको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हाम्रो निम्ति जे जति गर्नुभयो त्यो सबै थोकको निम्ति हामी हृदयको अन्तस्करणदेखि हामी तपाईँलाई धन्यवाद दिँदछौँ र हामी तपाईँको नाउँलाई उचाल्दछौँ। मण्डली परिवार हामीहरू सबैजना एकसाथ घोषणा गरौँ, तपाईँलाई महिमा, तपाईँलाई महिमा होस् र तपाईँलाई प्रशंसा होस् भनिकन हामी घोषणा गर्नेछौँ। हालेलुया। जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जसको नाम उच्च र सर्वश्रेष्ठ छ, जो अनन्तकालसम्म बास गर्नुहुन्छ र जो पवित्र अति सिद्ध हुनुहुन्छ, उहाँको नाउँलाई हामी उच्च प्रशंसा र महिमा चढाउनेछौँ।
तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा होस्। तपाईँलाई प्रशंसा, तपाईँलाई प्रशंसा, तपाईँलाई प्रशंसा होस्।
तपाईँलाई महिमा, महिमा,
तपाईँलाई महिमा, तपाईँलाई महिमा होस्। तपाईँलाई प्रशंसा, तपाईँलाई प्रशंसा, तपाईँलाई प्रशंसा होस्।
हामी अन्तिम घोषणा गरौँ, तपाईँलाई महिमा,
महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा होस्।
प्रशंसा,
तपाईँलाई प्रशंसा, तपाईँलाई प्रशंसा, तपाईँलाई प्रशंसा होस्।
जो
उच्च र
सर्वश्रेष्ठ हुनुहुन्छ,
जो अनन्तकालमा बास गर्नुहुन्छ,
तपाईँको नाम पवित्र छ,
तपाईँको नाम अति सिद्ध छ।
जो
उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्तकालमा बास गर्नुहुन्छ, तपाईँको नाम पवित्र छ। तपाईँको नाम अति सिद्ध छ। तपाईँलाई महिमा, तपाईँ हुनुहुन्छ, किनभने तपाईँले हामीहरूलाई सृष्टि गर्नुभएको छ र हामीहरूको ओठले, जिब्रोले, हृदयले प्रभु हामी तपाईँको नामको प्रशंसा हामी गर्दछौँ। हालेलुया। उचालिनुहोस् प्रभु सदा सर्वदा उच्चमा, जसको नाउँ अति उच्च छ, जसको नाउँ अति सर्वश्रेष्ठ छ प्रभु। तपाईँको महिमा प्रशंसा, तपाईँको नाउँ सदा सर्वदा उचालियोस् प्रभु। हालेलुया। धन्यवाद छ प्रभु पिता, तपाईँको प्रेमको निम्ति धन्यवाद छ, तपाईँको बलिदानको निम्ति धन्यवाद छ प्रभु पिता, उद्धार र मुक्तिको निम्ति धन्यवाद प्रभु पिता। निराशाको जीवनमा आशा र उमङ्गले भरिपूर्ण गर्नुभएको छ प्रभु पिता। हालेलुया। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको नाउँको उच्च पार्दछौँ प्रभु पिता, तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। सारा महिमा, सारा आदर प्रशंसा प्रभु पिता तपाईँलाई हामी चढाउँदछौँ। यो बिन्ती ग्रहण गर्नुहोस् प्रभु पिता। हालेलुया। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै हामी आशिष माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
हाम्रो समीर भाइलाई धन्यवाद दिन चाहन्छु हामीलाई आराधनामा अगुवाई गरिदिनु भएकोमा। अनि हामी यो समयलाई ध्यानमा राखी हामी सूचनामा जानेछौँ। सूचनाको निम्ति चाहिँ हाम्रो गुरुबालाई दिन चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह। धन्यवाद छ हाम्रो आराधनामा अगुवाई गर्नेहरूलाई, युवाहरूलाई, आराधनाको झुन्डलाई प्रभुले धेरै आशिष दिउन्। हामी स्वागत गर्नेछौँ। सबभन्दा पहिले हाम्रो मण्डलीमा आउनुभएको सबैभन्दा आज पहिलोचोटि मात्र कोही आउनुभएको छ भने कृपया गरी आफ्नो नाम र ठेगाना बताइदिनु होला। हुन्छ, कोही आज हुन्छ पहिलोचोटि आउनुभएको छ? हुन्छ, कोही आज पहिलोचोटि, आज कोही पहिलोचोटि आउनुभएको हुनुहुन्छ भने कृपया गरी आफ्नो नाम ठेगाना भनिदिनु होला। हुनुहुन्छ? है, नयाँ कोही नाम हुनुहुन्छ भने तपाईँलाई परमेश्वरको राज्यमा हामी स्वागत गर्न चाहन्छौँ। हुन्छ, सबैजना हामी अब सधैँ आइरहेको नै छौँ। बाहिर पनि बोलाइदिनु होला, ज्वाइँ बाहिर पनि कोही हुनुहुन्छ भने सबैजना भित्र पनि बोलाइदिनु होला। हामी एकले अर्कालाई ख्रिस्टी अभिवादन गरेर जय मसीह अर्कालाई हामी हात मिलाएर स्वागत गर्नेछौँ। ल, स्वागत गर्नु होला। अथवा सालोम भन्नु होला। सालोम भनेको चाहिँ शान्ति हो, ख्रिस्टको शान्ति। सालोम हुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीले एकले अर्कालाई यसरी ख्रिस्टमा स्वागत गर्नु, अभिवादन गर्नु साह्रै असल कुरा हो। अब हामी सूचनाहरूमा जानेछौँ। सोमबारको घरेलु सङ्गति यसपालि हाम्रो चम्पा बहिनी घरमा परेको छ। तपाईँहरूले तयार भइदिनु होला है, चम्पा बहिनी घरमा परेको छ। अनि सोमबारको घरेलु सङ्गतिको झुन्डको अगुवा हाम्रो ज्ञानी बहिनी र चम्पा बहिनीकै छ। अनि हाम्रो तपाईँहरूले तयार गरिदिनु होला। अनि यसमा हाम्रो समीर सागरहरू, समीर अनि तुषारहरू पनि छ। मैले त्यहाँ लेखेको छु कसको जिम्मा के छ भन्ने कुराहरू। मेन ज्ञानी र हाम्रो चम्पाको छ, तपाईँहरूले मिलाइदिनु होला सोमबार घरेलु सङ्गतिको निम्ति है भन्न चाहन्छु। अनि अर्को हाम्रो सङ्गति, हाम्रो शनिबारको सङ्गति सञ्चालनको पनि जिम्मेवारी छ। शनिबारको सङ्गति सञ्चालन पनि एउटा झुन्ड छ। त्यसको अर्थ यो झुन्डले गर्ने त्यसले नगर्ने भनेको होइन। समय मिल्यो भने यतालाई यता पनि गर्न सकिन्छ, तर जिम्मेवारी चाहिँ जसले दिएको छ तपाईँले मात्र पुरा गरिदिन भन्न चाहन्छु। शनिबारको सञ्चालनको जिम्मा छ मन्जु, त्यसपछि निमा भाइको पालो। तपाईँ दुईजनाले चाहिँ मिलाएर कसको पालो कसरी गर्ने के गर्ने मिलाएर गरिदिनु भन्न चाहन्छु। किनभने आफ्नो क्षेत्र भयो भने काम गर्न धेरै सजिलो हुन्छ।
त्यसमा चाहिँ हाम्रो लिडर मन्जु अनि निमा भाइ छ, अनि दुर्गा, हरि, सञ्जीव, कल्पना, मोहन भाइ यति यति छ। यतिमा पनि हुन्छ मिलाएर, तर कुनै व्यक्ति तपाईँलाई फेरि यतातिर आराधनाको ल्याउनु मन लाग्यो भने त्यो गरेर पनि ल्याउन सकिन्छ। त्यसरी चाहिँ मिलाइदिनु भन्न चाहन्छु। यसो भयो भने धेरै सजिलो हुन्छ। मलाई अलिक धेरै सबै कुरा गर्दाखेरि धेरै गाह्रो भएको कारणले गर्दाखेरि तपाईँले सहायता गर्नु भन्न चाहन्छु है त। यो शनिबारको सञ्चालनले विशेष सहायता गर्नु त्यस गरिदिनु भन्न चाहन्छु। अनि दोस्रो हप्ता हाम्रो कोषको मिटिङ पनि हुनेछ।